एसके नेपाली च्यानलमा नमस्कार, म डम्बर कृष्ण श्रेष्ठ। अहिले हामी एचडिडी स्टुडियोमा छौँ र मसँग हुनुहुन्छ कमल प्रसाद भट्टराई, महावाणिज्य दूत, हङकङ स्थित नेपाली महावाणिज्य दूतावास। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, तपाईँलाई पनि धन्यवाद। तपाईँको स्टुडियोमा आएर केही कुरा बोल्ने अवसर प्रदान गर्दै हुनुहुन्छ, धन्यवाद।
जस्तो अहिले यो जुन एउटा सामाजिक संस्था छ हङकङको, we will rise foundation, योसँग मिलेर महावाणिज्य दूतावासले चाहिँ एभरेस्ट डे मनाउन लागिरहेछ हङकङमा पहिलोपटक।
हजुर हजुर
हाइक फर नेपाल भनेर चाहिँ हङकङवासी नेपालीलाई हिँडाउन खोजिरहेछ, नेपाली प्लस विदेशीहरूलाई।
हजुर।
यो कार्यक्रमको बारेमा अलिकति जानकारी दिनुहोस् न। यो तपाईँ दूतावास आफै सहभागिता भइरहेछ यसमा।
धन्यवाद डम्बरजी, अत्यन्त सान्दर्भिक प्रश्न तपाईँले सोध्नुभएको छ। यो विषय कसरी अगाडि बढ्यो भने नेपालको प्रमोसन गर्ने, पर्यटनको प्रवर्धन गर्ने र नेपालको लगानी व्यापार प्रवर्धन गर्ने जुन एउटा महावाणिज्य दूतावासको एउटा चाहिँ प्रमुख उद्देश्य हो, त्यही उद्देश्य अनुरूप हामीले वार्षिक कार्ययोजना बनायौँ होइन।
हजुर
वार्षिक कार्ययोजना बनाउँदाखेरि नेपाललाई प्रमोसन गर्ने विभिन्न कार्यक्रमहरूमध्ये एउटा नेपालको सबभन्दा ठुलो एउटा पहिचान भनेको सगरमाथा, सगरमाथाको देश हो, बुद्धको देश हो। यी कुराहरूलाई हामीले चाहिँ विशेष रूपले प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कार्ययोजना बनायौँ र हङकङमा रहनुहुने नेपाली समुदायहरूलाई यो विषय को कार्यक्रम आयोजना गर्नका लागि इच्छुक संस्थाहरूले प्रस्तावहरू हामीसँग प्रस्तुत गर्नुहोस्, हामी तपाईँहरूलाई हौसला प्रदान गर्न तत्पर छौँ भनेर महावाणिज्य दूतावासले वेबसाइट मार्फत र लिखित रूपमा उहाँहरूलाई परिपत्र पत्राचार गऱ्यौँ।
हजुर हजुर
यो एउटा पाटो। अर्को पक्ष के हो भने will rise फाउन्डेसनले गत वर्ष अघिल्लो वर्षदेखि नै हाइक फर नेपाल एउटा कार्यक्रम आयोजना गर्दै गरेको र गत वर्ष म जब कार्यभार सम्हाल्न आएको थिएँ लगत्तै केही समयपछि थियो, उहाँहरूले एउटा निमन्त्रणा गर्नुभएको थियो र अरू कार्यक्रममा ओपनिङमा म सरिक पनि भएको थिएँ प्रमुख अतिथिको रूपमा।
हजुर हजुर हाइक फर नेपाल। हजुर हजुर हजुर
र त्यो कार्यक्रममा चाहिँ अत्यधिक सङ्ख्यामा नेपालीहरू र हङकङमा रहनुहुने विदेशी यहाँको सरकारका प्रतिनिधिहरूको चाहिँ संलग्नता रहेको पाएँ।
हजुर
त्यसले गर्दा पक्कै पनि एउटा सगरमाथाको देश नेपाललाई प्रमोट गर्नको लागि एउटा पर्यटन प्रवर्धन गर्ने र समग्र नेपालको प्रवर्धन गर्ने त छँदै थियो, सँगसँगै एउटा नेपालीहरूको चाहिँ एउटा हाइक, एउटा हेल्थलाई चाहिँ जागरुक बनाउनको लागि सहयोग पुग्ने एउटा किसिमको कार्यक्रम थियो, नेपालीहरूको अलग्गै पहिचान दिने त्यो कार्यक्रम चाहिँ आयोजना गर्दा राम्रो हुन्छ भन्ने दूतावासलाई पनि लागिरहेको थियो।
हजुर हजुर
यसरी दुईवटा कुराहरू आए, एकातिर हामीले आह्वान गऱ्यौँ, अर्कोतिर उहाँहरूको एक्टिभिटी अघिल्लो वर्ष अब्जर्भ गरेको थिएँ र सँगसँगै will rise फाउन्डेसनको प्रमुखले चाहिँ प्रस्ताव लिएर आउनुभयो, हामी सगरमाथा डे जुन मे 29 को दिन पर्छ त्यो दिनको उपलक्ष्यमा सगरमाथा हाइक फर नेपाल आयोजना गर्न इच्छुक छौँ, कन्सुलेटले चाहिँ हामीलाई हौसला प्रदान गर्नुपऱ्यो भनेर उहाँले लिखित रूपले प्रस्ताव लिएर आउनुभयो।
गरेको अर्को प्रस्ताव आयो गरिसकेको। हजुर हजुर
हामीले अहिलेसम्म 4-5 पटक मिटिङहरू छलफलहरू गरेका छौँ त्यो कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा।
हजुर
यसरी एउटा आह्वान गर्ने र इच्छुक संस्थाको उद्देश्य एउटै होइन, एउटा सरकारी उद्देश्य र एउटा निजी क्षेत्रको एउटा च्यारिटेबल संस्थाको उद्देश्य एउटै भएको हुनाले यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ र नेपालको प्रमोसन गर्न सक्छौँ, एउटा सगरमाथाको देश भएर हो भन्ने कुरा संसारभरिका मानिसहरूलाई चिनाउन सक्छौँ। विशेष गरी हङकङली
कस्तो हुने हुन्छ प्रोग्राम? तपाईँको अहिलेको खाका के छ? तपाईँले कति सहभागी हुनु?
अहिलेसम्म हामी जुन एउटा आयोजक संस्था will rise फाउन्डेसनले हामीसँग प्रस्ताव पठाउनु भएको छ, उहाँहरूको सँग छलफल गर्दा अत्यधिक सङ्ख्यामा नेपालीहरूको उपस्थिति हुन्छ, अत्यधिक सङ्ख्यामा चाहिँ हङकङका सरकारी प्रतिनिधिहरूको उपस्थिति हुन्छ र सँगसँगै कूटनीतिक समुदायको पनि उपस्थिति हुन्छ।
हजुर।
त्यसमा नेपालको विशेष गरी सगरमाथाको विषयमा हामी प्रचार प्रसार गर्छौँ, उहाँहरूलाई छोटकरीमा जानकारी पनि गराउँछौँ र नेपाल चाहिँ एउटा भौगोलिक हिसाबले पनि हाइकिङको लागि चाहिँ एउटा राम्रो ठाउँ हो। विभिन्न पत्र पत्रिका संसारभरिका पर्यटकीय विभिन्न सामग्रीहरूमा चाहिँ उत्कृष्ट गन्तव्यको रूपमा जुन पहिचान आएको छ त्यो कुराहरू उहाँहरूलाई भन्छौँ पनि र एउटा नेपालीहरूको कल्चर, राम्रो कल्चर हो भन्ने कुरा उहाँहरूलाई प्रस्तुत गर्छौँ।
अनि जस्तो सगरमाथा चढेको अनुभव सुनाउन निशा अधिकारी पनि आउँदै हुनुहुन्छ होइन?
हो, त्यसको लागि उहाँ पनि आउँदै हुनुहुन्छ, जुन एउटा समिटर आउँदै हुनुहुन्छ।
हजुर। अब यसमा चाहिँ एउटा उद्देश्य त पर्यटकहरूलाई यहाँको चाहिँ चिनिया स्थानीय बासिन्दाहरूलाई पनि चाहिँ आकर्षण गर्नु पनि उद्देश्य हो।
हजुर, हो हो
कतिको सक्सेस भयो होला जस्तो लाग्छ? अघिल्लो साल तपाईँले त दर्शक सहभागी प्रमुख अतिथिको रूपमा हेर्नु भएको थियो हाइक फर नेपाल, यसपालि तपाईँले कस्तो होप गर्नुहुन्छ?
हजुर। होइन, यो अघिल्लो वर्षकै कुरा गर्ने हो भने ठुलो सङ्ख्यामा नेपालीहरूको उपस्थिति रहेको होइन।
मिडिया कभरेज पनि राम्रो थियो होइन यहाँ?
अब भनौँ न, जुन 20 वर्षको अवधिमा यहीँ आएर हुर्के बढेको नेपाली समुदाय पनि छ, उहाँहरूलाई जुन किसिमको एउटा जानकारी कम छ, त्यो उहाँहरूको भन्नु पछिल्लो पुस्तालाई पनि एउटा चाहिँ स्पष्ट रूपले प्रत्यक्ष रूपले जानकारी हुने भयो।
हजुर नेपालको बारेमा।
यहाँ भएको चिनिया नागरिकहरूलाई, सरकारी प्रतिनिधिहरूलाई जानकारी हुने भयो। त्यो कुरा चाहिँ राम्रोसँग मिडिया कभरेज भएको छ होइन।
हजुर।
अब चाहिँ इलेक्ट्रोनिक मिडियादेखि लिएर चाहिँ होइन पेपर मिडियासम्म, चाइनिज मिडियाहरूसम्म, सायद चाइना मर्निङ पोस्टले पनि चाहिँ ठुलो कभरेज गरेको छ।
चाइनिज मिडियाले छ ठुलो कभरेज गरेर।
फेसबुक मिडिया भनौँ न, त्यो मिडिया सोसियल मिडियाबाट पनि राम्रोसँग प्रचार प्रसार भएको छ भने यस्तो कार्यक्रमले चाहिँ अवश्य पनि राम्रो कभरेज गर्छ जस्तो लाग्छ। र यसपालि हाम्रो दुईवटा भनौँ न, उहाँ आयोजक संस्था र हामी हौसला प्रदान गर्ने संस्थाहरूले चाहिँ अब अझ थप रूपमा कूटनीतिक समुदायलाई पनि समावेश गर्न सकिन्छ कि भनेर हामीले सोच विचार अगाडि बढाइरहेका छौँ।
हजुर।
त्यसो गर्न सकियो भने यसको व्यापकता अझै बढ्छ जस्तो लाग्छ हामीलाई।
मतलब एभरेस्ट डे जुन थपिएको छ हाइक फर नेपालसँगै, एभरेस्ट डेको महत्त्व चाहिँ कस्तो होला? एभरेस्टलाई अझ संसारको शिर सगरमाथा जो हामीसँग छ होइन, नेपालसँग छ, त्यसलाई अझ प्रमोसन कस्तो होला?
हो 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 हो
त्यो प्रोग्रामले कस्तो गर्ला जस्तो लाग्छ?
होइन, बिल्कुलै यसले चाहिँ राम्रो सन्देश दिन्छ जस्तो लाग्छ।
हजुर।
अब एभरेस्ट भनेर संसारभरिका धेरैजसो मानिसहरूले नबुझेको अवस्था पनि हुनसक्छ। हामीले चिनाउँदै लाँदा नेपाललाई चिनाउँदाखेरि गोर्खालीको देश होइन, माउन्ट एभरेस्टको देश, highest peak of the world in Nepal भनेर हामी भन्छौँ, गौतम बुद्धको देश भनेर भन्छौँ। कतिपयले ए हो that's right भनेर भन्छ भने ए कतिपयले चाहिँ ए हो रहेछ भनेर भर्खर पहिलोचोटि सुनेको जस्तो अनुभूति पनि गर्छन्। त्यसले गर्दा कुनै पनि देशले आफ्नो पहिचान विश्व सामु पुर्याउन सक्दा नै आफ्नो देशको प्रवर्धन हुन्छ। त्यो हिसाबले 1953मा जुन एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको आरोहण गर्नुभएको थियो मे 29 तारिकका दिन, त्यही दिनलाई चाहिँ सगरमाथा डे मनाउन नेपाल सरकारले निर्णय पनि गरिसकेको अवस्था हो।
हजुर। हजुर।
र त्यही उपलक्ष्य पारेर नेपाली समुदायको एउटा च्यारिटेबल संस्थाले कार्यक्रम गर्न इच्छुक भयो। नेपाल सरकारको प्रतिनिधि महावाणिज्य दूतावासले त्यो दिनलाई चाहिँ एउटा विशेष रूपले धेरै प्रतिनिधिहरू उपस्थित गराएर कार्यक्रम गर्दा राम्रो होला भन्ने सोच विचार राख्यौँ र दुवै संस्थाहरूको एउटा उद्देश्य पनि म्याच गर्न गएको अवस्था। यसले गर्दा नेपालको प्रवर्धन गर्ने कुरामा नेपाल एउटा चाहिँ माउन्ट एभरेस्टको देश हो है, नेपाल चाहिँ वीर गोर्खालीको देश हो र नेपाल चाहिँ पर्यटन एउटा पर्यटकीय भूमि हो, शान्ति भूमि हो भन्ने कुराको सन्देश दिनको लागि चाहिँ यसले निश्चय पनि एउटा चाहिँ राम्रो इँटा थप्छ जस्तो लाग्छ मलाई।
जस्तो हामीलाई अहिले चाहिँ अब युट्युब मार्फत, एसके नेपाली च्यानल मार्फत हेरिरहनु भएको छ धेरैले होइन, अरू देशहरूमा हेरिरहेको महानुभावहरूलाई त जानकारी भयो हङकङको होइन, तर हङकङमा रहनुहुने हङकङवासी नेपालीलाई चाहिँ यो प्रोग्राममा कसरी तपाईँले किन आउनुपर्छ भन्नुहुन्छ है?
हो हजुर। विशेष रूपले यो अब एभरेस्ट डे भन्ने कुरा होइन, हामी हरेक राष्ट्रियता बोकेका नागरिकहरूको आफ्नो राष्ट्रियतालाई उच्च बनाउने एउटा सबै नेपालीको उद्देश्य हुन्छ होइन, सबै नेपालीको पहल हुन्छ भने एभरेस्ट डेको मार्फत एउटा कार्यक्रम गरेर बढीभन्दा बढी सहभागिता जनाएर बढीभन्दा बढी विदेशी नागरिकहरूलाई, आफ्ना साथीभाइहरूलाई पनि त्यसमा संलग्न गराएर, कूटनीतिक समुदायलाई पनि संलग्न गराएर यस्तो कार्यक्रम गर्न सकियो भने पक्कै पनि नेपाल र नेपालीको प्रवर्धन हुन्छ, नेपाल सगरमाथाको देश भन्ने कुराको सन्देश जान सक्छ। त्यसले गर्दा सम्पूर्ण नेपाली समुदायहरूलाई मेरो हार्दिक अपिल महावाणिज्य दूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाइक फर नेपाल कार्यक्रम जुन एभरेस्ट डेको सन्दर्भमा मनाउने तय भएको छ, त्यो कार्यक्रममा अत्यधिक रूपमा नेपाली समुदायले आफ्नो सहभागिता, आफ्नो परिवारका सम्पूर्ण सदस्यहरूको सहभागिता गराउनका लागि हार्दिक अपिल पनि छ। सँगसँगै आफ्नो साथीभाइहरूलाई पनि त्यसमा चाहिँ आकर्षण गराउनका लागि हार्दिक अनुरोध गर्दछौँ। र हामी आयोजक संस्था र हामी हौसला बढाउने संस्थाको रूपमा आफ्नो तर्फबाट सरकारी प्रतिनिधित्व र कूटनीतिक प्रतिनिधित्व चाहिँ सकेसम्म उच्च राख्नका लागि हामीले प्रयत्न पहल गरेका छौँ र हामी सम्पूर्ण नेपाली समुदायलाई सहभागिताको लागि व्यक्तिगत सहभागिता र साथीभाइहरूको सहभागिता मार्फत ठुलो जमात चाहिँ उपस्थित गराउनको लागि हार्दिक अपिल पनि गर्छौँ। धन्यवाद।
जस्तो यो हाइक फर नेपालको बारेमा we will rise फाउन्डेसनको फेसबुक page, SK Nepali च्यानलमा पनि धेरै जानकारी पाउनुहुनेछ। 28 मे 2017मा बिहान हाइक फर नेपाल को प्रोग्राम हुन्छ।
हजुर,
हाइकिङ हङकङमा हामी घुम्न जान्छौँ र यसको डिटेल्स चाहिँ हेर्न पाउनुहुनेछ, त्यहाँ पनि जानुहोला। धन्यवाद तपाईँलाई जानकारी दिइदिनु भयो होइन।
धन्यवाद। यो हाइक फर नेपाल एभरेस्ट डेको सन्दर्भमा नेपालको प्रवर्धन गर्ने विषयको कार्यक्रमको विषयमा आफ्ना कुराहरू प्रस्तुत गर्ने राख्ने अवसर प्रदान गर्नुभयो।
हजुर,
तपाईँको स्टुडियोलाई, व्यक्तिगत रूपले तपाईँलाई र तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। एसके नेपाली च्यानलमा अहिले हामीसँग हुनुहुन्थ्यो कमल प्रसाद भट्टराई, महावाणिज्य दूत। यो अहिले हामी एचडिडी स्टुडियोमा छौँ र देवमान लिम्बू अनि सुभाष राई, जगत अम्बु र हामी देवराज राई सहित फेरि फेरि पनि हामी अरू गतिविधिहरू लिएर उपस्थित हुनेछौँ। यो।